बिम्ब, प्रतीक अर्थात् त्यहाँ चाहिँ कला र विचारको सौन्दर्य भएको हरफ जुन चाहिँ छ, त्यही आफ्नै हरफबाट आफैले नमुना मानेर कविता लेख्न सिक्ने सबैभन्दा मौलिक पनि हुन्छ र सबैभन्दा छिट्टो र सजिलोसँग लेख्न सकिन्छ भन्ने मेरो व्यक्तिगत दृष्टान्त हो। र मैले यो कविताका किताबमाथि बोल्दा अधिकांश ठाउँमा मैले भन्ने मेरो यो साझा वाक्य हो। जस्तो गीताजीको यो एकपटक सुन मेरा कुरा भन्ने शीर्षकको कवितामा पढ्दै गएँ मैले, यहाँ दुईटा हरफ भेटेँ। मनको मन्दिर खरानी बनाएपछि बाणी मधुर भएर के गर्नु, के गर्नु चाहिँ मैले थप्थेँ यहाँ, होइन? त्यो हुँदाखेरि यो खालको हरफ छानेर तपाईँले चाहिँ आगामी दिनमा पाइला चाल्नुहोस्। यद्यपि पहिलो सन्तान अथवा पहिलो कृति सबैको यस्तै नै हुन्छ र समग्रमा यो कवितामा यसो सरसर्ती यहाँ पल्टाएर हेर्दा विचार पक्ष अर्थात् आफ्नो दृष्टिकोण चाहिँ सबल नै छ। अब सांस्कृतिक पक्ष चाहिँ कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, आफ्नो आफ्नो बुझाइमा निर्भर हुने कुरा भयो, होइन? र अब अर्को कुरा चाहिँ कस्तो लाग्छ भने सिद्धान्त चाहिँ लेख्न बस्दा सिकौँ, हरेक कुराको सिद्धान्त सिकौँ, तर प्रतिलिपि अर्थात् त्यसलाई छाया चाहिँ नउतारौँ, होइन? त्यस्तो खालको अहिले माहौल छ नेपालमा। यद्यपि तपाईँलाई भने होइन कवितामा अहिले त्यो खालको माहौल छ। अनि त्यसो हुँदाखेरि सिद्धान्त बुझिसकेपछि अघि तपाईँको जुन दुईटा हरफको मैले उदाहरण दिएँ, त्यो हरफ अनुसार तपाईँ जानुहोस्, तपाईँ सफल, अत्यन्त सक्षम, सामर्थ्यवान कवि बन्न सक्नुहुन्छ। र वास्तवमा हाम्रा कविताहरू, साहित्यहरू अर्ती र उपदेशका फतफत बाणीले थिचिएर सिकिस्त भएका छन् धेरै ठाउँमा, र त्यो कुराबाट हामीले ध्यान दिनुपर्छ। अर्को कुरा चाहिँ यहाँ राजनजी आफै स्रष्टा, द्रष्टा, अब कवि पनि समालोचक पनि, होइन? उहाँको हातमा भएपछि यो त केही चाहिँ बन्ने नै भयो। अब त्यसमा पनि कला भनेको चाहिँ लेख्दै जाँदा खारिँदै जाने कुरा हो, विचार चाहिँ जहिले पनि आउँछ। र अन्तमा म के भन्न चाहन्छु भने, जस्तो यहाँ पर्खालभित्रको जुन भन्नुभयो नि, आहा नाम कति मिठो छ क्या, पर्खालभित्रको जुन। अब जुनभित्रको पर्खाल भइदिएको भए के हुन्थ्यो होला क्या? यसरी सोचौँ, पर्खालभित्रको जुन, पर्खालभित्रको जुन भनेपछि जुन चाहिँ एउटा अग्लो पर्खालले कैद गरेर राखेको छ र त्यो जुन चाहिँ अँध्यारो विरुद्ध उठ्न खोजेको छ भनौँ भने जुनले त शीतलताको प्रतीक मान्छौँ हामी। जस जुन चाहिँ छ उज्यालो पनि दिन्छ जुनले, र त्यो पर्खालभित्र कैद छ भन्ने अर्थमा हो कि होइन? यसका अरू दुई तिनवटा अर्थ पनि ल्याउन सकिन्छ। यस्तो अर्थ चाहिँ अनन्त सम्भावना भन्ने हुन्छ, होइन? अनन्त सम्भावनाका हिसाबले बुझ्न सकिन्छ यस्ता शीर्षकहरूमा। अब जुनभित्रको पर्खाल भनौँ भने चाहिँ अर्को कस्तो मजा हुन्छ होला, जुनभित्र शीतलै शीतलता छ, उज्यालो पनि छ, शीतल पनि छ, चर्को पनि छैन, होइन? त्यो कस्तो खालको अद्भुत पर्खाल छ, त्यसरी पनि हेर्न सकिन्छ। र बोल्ने भन्ने कुराहरू त अब समाजमा धेरै हुन्छन्, होइन? अभिव्यक्त गर्ने कुराहरू। र मैले समयको पाबन्दीलाई ध्यानमा दिएर यिनी धारणा राख्दै बिदा हुन्छु। धन्यवाद।